नमस्ते, म देवीराम खनाल। मैले अहिले चाहिँ नि माइतीघर मण्डलामा जुन लघुवित्त पीडितहरूको त्यहाँ चाहिँ नि मागहरू राखेर त्यहाँ आन्दोलन जुन गरिराखेका छन्, त्यो सबै चिज हेर्दाखेरि कस्तो लाग्यो भनेदेखि उनका अभिव्यक्तिहरू, उनका पीडाहरू, उनका कुराहरू सुन्दा हेर्दाखेरिमा वास्तवमा यो वर्तमान सरकार आएपछि जन्मिएको अथवा चाहिँ नि पीडा होइन। यो कस्तो हो भन्दाखेरि यो पुरानाहरूले ती लघुवित्तवालाहरू र यी पीडितहरूलाई ठिक ढङ्गले चलाउन नसक्नु, उनीमाथि भएका पीडा मर्काहरूमा चाहिँ नि ओतेर के अरे अरूलाई संरक्षण गर्ने जसले पीडा दिइरहेछ, त्यस्तो किसिमको चाहिँ नि प्रवृत्ति गरे गराएको कारणले विगतका सत्ता सञ्चालकहरूले नै यो चाहिँ नि के अरे यो अवस्था सिर्जना भएको भन्नेमा मलाई लाग्छ यो दुविधा कसैलाई छैन होला। त अहिले आएर वर्तमान सरकारले अब यसमा अहिले जुन पीडितहरूको त्यहाँ दुईटा थरी देखाएको छु मैले। एक थरी चाहिँ नि अब चाहिँ के भन्छ अब जस्तो पूर्ववत सत्ता सञ्चालकहरूले गरेको जन्माएर यता ल्याएको यस्तो पीडाको कुरामा वर्तमान सरकार अहिले अलि तटस्थ ढङ्गले सुन्ने र न्याय दिने खालको छ, केही गर्छ कि भन्ने उम्मिदमा आएका पनि यथार्थवाला पनि देख्छु। अलिकता के त भन्दाखेरि उचालिएका उही चाहिँ जस्तो पुरानाहरूले आफूले गरेका कुराहरूको विरोधमा यो भयो हामीले गरेका कामकोमा भनेर त्यता एहसास छैन। वर्तमान सरकारको विरोधको निम्तिमा उकासेर केही त्यस्तो खालको छ्यासमिस मैले देखेँ। अब रह्यो कुरा यो मुभमेन्टको, वास्तवमा मैले बताइसकेँ यसको जन्म हुर्क्याइ यो सबै चिज पूर्ववत सरकारहरूको पालामा बाट चाहिँ छिप्पेर यता आएको अवस्था हो। अब चाहे यसमा त धेरै कुराहरू छन्, यो एउटा नमुना मात्रै हो। वास्तवमा त्यहाँ के भनिरहेछन् भन्दाखेरि मैले चाहिँ नि लघुवित्तबाट अब भनौँ 10 लाख रुपियाँ ऋण ल्याएको थिएँ, मैले 50 लाख तिरिसकेँ साउ के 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 गरेर। अझ कतिपयको त कुरा त के त भने करोडौँको जग्गा पनि गयो मेरो, गाडी पनि गयो मेरो, अब ठुलो अब होइन त्यो खालको चाहिँ नि तर चाहिँ जग्गा पनि गयो लिलाम गरेर। ल मलाई त चाहिँ नि अब होइन भुइँ भाँडोको अथवा म त चाहिँ त्यस्तामा पार्यो भन्ने अभिव्यक्ति दिने खालका पनि त्यहाँ चाहिँ नि लघुवित्त पीडितहरूको मैले आशय एउटा नमुनाको रूपमा त्यसरी देखेँ। आखिरमा उनीहरूको त्यो यथार्थ हो भने अब यथार्थ नयथार्थ बनावटी सध्य त्यो छानबिन गर्ने त राज्यको दायित्व भित्र पर्छ। तर चाहिँ वास्तवमा पीडा र मर्कामा रहेछन् भन्ने त्यसबाट देखिन्छ। त्यो पहिलाकाले चाहिँ जति पीडा मर्का हुँदै आयो भने पनि त्यही चाहिँ पीडकहरूलाई चाहिँ संरक्षण कुनै न कुनै तरिकाबाट अब गर्दै आयो भावनाले यो अवस्था पुगे जस्तो मलाई लाग्छ, देख्छु। त्यसो भएर यो त एउटा नमुना हो लघुवित्त पीडितहरूको त्यहाँ अहिले जुन छ त्यो। तर यहाँ सहकारी पीडितहरूको यथावत छ, त्यस्तै छ। त्यसपछि त्यहाँबाट जाने अब मिटर ब्याजीहरूको यथावत त्यस्तै छ होइन। अब यो सब कुराहरूमा अलिकता यो सरकारले केही आशा गरेर यसबाट केही चाहिँ मतलब चाहिँ नि उचालिएर दुई थरीको चाहिँ नि यिनी कुराहरूमा उक्साट त्यो मतलब चाहिँ नि जम्मा हुने विरोध गर्ने कुराहरू भएको जस्तो देखिन्छ होइन। अब यो त त्यो दृष्टान्त नमुना मात्रै हो। यस्ता त चाहिँ नि हरेक क्षेत्र, हरेक सेक्टर, हरेक ठाउँबाट त्यो चिज चाहिँ नि यस्तै किसिमको चाहिँ नि कृत्रिम समस्याहरू वास्तवमा नेचुरली ठिक ढङ्गबाट होइन सबैलाई समान न्यायको हिसाबले गएको भए यो अवस्था विकसित हुन सक्थेन। अब चाहिँ नि बुझाउने अथवा चाहिँ उनीहरूको चाकरी गर्ने सत्ता सञ्चालकहरूको आफूले गरेको गलत प्रवृत्तिलाई ढाकछोप गर्ने अथवा राज्यले नै त्यो नीति अप्नाइसकेपछि यो किसिमको अन्यायपूर्ण व्यवहार भएर यहाँ चाहिँ उम्लिराखेको अवस्था छ। अब यो सरकारलाई पनि चाहिँ नि यो के छ भन्दाखेरि यो समाधान गर्नलाई यति इजी छैन, किनभने जन्मिनलाई हुर्किनलाई यति समय लाग्यो भने एकाएक ती सञ्जालहरू ती चाहिँ सबै तोडेर नयाँ तरिकाले जानको निम्तिमा सबै चिरफार गरेर जानको निम्तिमा यहाँ त के देख्छु म त भन्दा त्यो असहज छ। के देख्छु म त भन्दाखेरिमा वास्तवमा चाहिँ के छ भनेदेखि अलिकति अलिकति कुरा बुझेका जानेका अलिकति यसो अगुवा किसिमका मान्छे जुन तरिकाले अगाडि आयो होला नि, हो ती मान्छेहरूदेखिबाट अब अगुवाहरू सरकार सञ्चालनको उसमा पुगेकादेखिबाट कर्मचारीहरू अथवा भातृ सङ्गठनहरू अगुवा भएका पुगेकादेखि यी सबको के छ भने सबै ठाउँमा इन्जस्टिस तरिकाले अब न्यायालयदेखि आयोगदेखि सब त्यो तरिकाले चल्ने अब प्रविधि विकास भएको हुनाले अब यहाँ यस्तो अवस्था सिर्जना भयो। यसलाई चाहिँ समाधान गर्न इजी छैन, भयङ्कर चाहिँ दूषित छ यो। अब भनौँ न, थोरथार बिग्रियालाई पो सच्याउन सजिलो हुन्छ, सबै ठाउँ बिग्रिया जहाँदेखिबाट सपार्ने भन्ने हो त्यहीँदेखि बिग्रिया छ भने स्थानीय निकायमा जाने हो कि प्रदेशमा जाने हो कि कहाँ जाने हो? सबै क्षेत्रमा ब्युरोक्रेसीमा जाने कि भातृ सङ्गठनहरूमा जाने कि पार्टीहरूमा अगुवाहरूमा सबैमा विशुद्ध शुद्ध तरिकाले जाने खालको एउटा तौर तरिका त कहीँ पनि छैन। जम्मै भ्रष्टीकरण छ एक किसिमले भनेदेखि अब यो सरकारलाई चाहिँ नि सुधार गर्नको लागि त्यति इजी छैन, नम्बर एक। नम्बर दुईमा अब यसले लिएको रणनीति पनि हेर्छु, जहाँनिर भने एक्सिडेन्ट भएको छ, केही गर्न खोज्छ अर्को निकायबाट जाने विफल गराइन्छ, केही गर्न खोज्छ अर्को निकायबाट विफल गराइन्छ भन्दाखेरि त्यो संरचनाहरू पुरानाले बनाएका जति छन् ती संरचनाहरूबाट नै यो सरकारलाई तगारो बन्यो म देख्दछु। भने यो सरकारले त्यतातिर चिन्तन गरेर त्यसमा सुधार चाहिँ गरेर मात्रै अगाडि दुई तिहाई सरकार दुई तिहाई छ यसको त चाहिँ नि यो सरकारको त अभिनय र अलिकति अभिव्यक्ति त अलिकति विरोधाभास तरिकाको पनि देख्न लाएँ मैले। किनभने जस्तो भनौँ न, सङ्घीयताको कन्सेप्टमा सङ्घीयता चाहिन्न यहाँ होइन, सङ्घीयता विरोधी हो अहिलेको वर्तमान सरकारवाला पार्टी भन्ने टाइपको थियो। अहिले प्रधानमन्त्री वर्तमान सरकारवाला पार्टीका छन्, हामी त बिल्कुल सङ्घीयताको चाहिँ पक्षधर हौँ, सङ्घीयतामा हामी तलमाथि गर्दैनौँ भन्ने अभिव्यक्ति दिएको कुरा पनि सुन्नमा आउँछ। अब होइन यो त राजावादी हो के अरे बालेन प्रधानमन्त्री त भन्थे। अब उनले चाहिँ नि गणतन्त्रको चाहिँ नि हामी त त्योबाट डगमग हुन्नौँ भन्ने कुराहरू पनि आउँछन्। अब भनेपछिलाई अब यो तरिकाबाट एउटा अगाडि जानको लागि स्ट्रेट एउटा लाइन नभयो भने पुग्छ गन्तव्यमा कसरी, त्यो स्पष्ट हुनुपर्छ पहिला होइन, तब न त्यसलाई मलजल। अब विरोधाभास कुरा आछन्, कति सत्य हुन् यथार्थ के हुन्, सामाजिक सञ्जाल मिडियाले यो विरोधाभास कुराहरू देखाइरहेको छ क्या। त्यसो भएर यसरी होइन, मूल चाहिँ पहिला आफ्नो गन्तव्य आफ्नो जाने हिँड्ने बाटो सही कोर्न पर्यो, त्यसमा सबैलाई एकीकृत गरेर त्यहाँ चाहिँबाट हिँडाउन कोसिस गरेपछि र राइट जस्टिस दिने प्रयास भएको र त्यो कस्तो प्रयास भएको पनि भने टुङ्गोमा पुग्ने गरी प्रयास भएको भएपछि न भरोसा विश्वास बढेर जाने हो। यहाँ त जाने जे गर्छ तुइन्छ, जे गर्छ फेल हुन्छ, जे गर्छ त्यो छ। त्यसो भएर अब रह्यो कुरा यत्र यत्र घटना गराउने हिजोका अगुवाहरू उनीहरूको व्यथिति विसङ्गतिले यो सब चिज भएको, परिवर्तन पनि भएको, जेनजीले उनलाई पत्ता साफ गर्यो र चाहिँ र गएर जनताले फेरि आम जनमतबाट पत्ता साफ गर्यो, उनीहरूलाई यिनको भरोसा गरेर आए हुन्, यिनीहरू ल्याएको हो भन्ने छ। तर यसले चाहिँ नि के छ भन्दाखेरि त्यो कुराहरूलाई चाहिँ गर्छु भनेर आएको भए तापनि अहिले चाहिँ सम्म चाहिँ नतिजामुखी हुन सकेको देखिरहेको छैन। आंशिक छिटपिट अब गर्छ केही कुरा बदर हुन्छ, गर्छ केही कुरा, त्यो भने यो सबै चिजलाई लेसन लिएर सिकेर वास्तवमा कुन तरिका अपनाएर समन्वय गरेर सबैसित होइन, अब विगतकामा कतासम्म जाने, अब भावी उपरान्त विकृति हुन नदिने तरिका एउटा विन विन थ्योरी एउटा तरिका अपनाएर अगाडि बढ्न पनि पर्यो। त्यो भएर चाहिँ के छ भने समाधान नजिक गइएला र चाहिँ बुझ्ला जनताले, विदेशी विदेशी सबै शक्तिले न नतिजामा पुग्न सक्नु छ, न चाहिँ के छ भनेपछि समन्वयकारी भूमिकामा गएर अब यसरी पो भन्ने देखाउन सक्नु छ। दुइटै कुरामा चाहिँ पछाडि प्रयास त्यो सरकारको गतिलाई त्यसरी मान्छेहरूले चाहिँ हेरिराखेका छ। अब त अब भनौँ न, अब एउटा त्यो भनौँ न एउटा दृष्टान्तको निम्ति भन्दाखेरिमा किन चाहियो यो स्थानीय त प्रदेश भयो, यो सारा कुराहरू जुन छ नि सङ्घीयताको रूपबाट त्यहाँ तलको निकायहरूले तलको कुराहरू समाधान गरेर तटस्थ ढङ्गले जस्टिस दिन थाल्ने गर्न थाल्ने हो भनेदेखि त सङ्घमा यत्र आएर आन्दोलन गर्न, सङ्घमा चाहिँ सारा चाहिँ विरोध प्रदर्शन गर्न आउनुपर्ने थिएन होला नि। हो तलका निकायहरूलाई पनि राम्रोसँग सञ्चालनमा ल्याउन त्यो त सङ्घको कमजोरी देखियो नि। सङ्घले तिनीहरूलाई चाहिँ यिनी इस्युहरूमा तिमीहरूले जस्टिस गर, पुरा पावर दिने स्थानीय निकायहरूलाई, अख्तियारलाई त्यहाँ पनि छ। त्यसपछि त्यहाँबाट जाने उनीहरूले गरून् न, गरेर जाने ठाउँको ठाउँ त्यहीँको त्यहीँ स्थानीयमै यस्ता समाधानहरू हल हुन लाए भन्ने भए त जनताको आशा जागिहाल्छ नि। के केन्द्रमा थुप्रेर आएर माइती घर मण्डलामा आन्दोलन विरोधहरू गरिरहनु पर्ने हुन्छ र? त्यतातिर पनि किन सकिरहेको छैन यो सरकारले? यो एउटा मैले बुझिरहेको छैन यो कुरा। हालाकि अब अहिले होला स्थानीय निकायहरू यो सत्तासीन पार्टीको छैन, उनीहरू चुनावमै थिएनन्, त्यो हुनाले उनीहरूको छैन, त्यही भएर मोबिलाइज गर्न नसकेका हो कि त होइन? स्थानीय तहलाई मोबिलाइज गरेर अथवा चाहिँ नि ब्युरोक्रेसीमा, कर्मचारी तन्त्रमा अख्तियारहरू त्यो त्यसमा त चाहिँ नि यो सरकार जो हुन्छ त्यसैको अन्तर्गत हुन्छ, तिनीहरूबाट गर्न सकिन्छ नि त। त्यहीँ तिमीहरूले जस्टिस देऊ, जे आउँछ यथार्थ पीडितहरूले को वास्तविकता छानबिन गरेर तिनीहरूलाई त्यहीँ समाधान देऊ भनेर उनीहरूलाई चाहिँ दह्रो रूपले चाहिँ मोबिलाइज गर्न, परिचालन गर्न, त्यतातिर चाहिँ प्रोटेक्ट गर्न सकेका होइन कि होइन? नत्र किन चाहियो त्यो स्थानीय तह प्रशासनहरू, तिनीहरू किन चाहिएको छ अख्तियारहरू त? अब त्यो सबै चाहिँ प्रधानमन्त्रीमा आएर चाहिँ हमलामा हुनुपर्ने तरिका किन विकसित भइरहेछ? यसले किन सक्दैन? यथार्थमा जान्नलाई त छैन नि, ढाकछोप गर्ने, अर्का कुरा सुन्ने, तिनलाई संरक्षण गर्ने हिजोका थिए उनीहरूलाई अप्ठ्यारो थियो, उनीहरूले सक्दैन थिए, किन ढाकछोप गर्नु छ आफ्नालाई? यस्ता जसले चाहिँ नि सर्वसाधारणलाई चाहिँ ठकठाक गरिराखेका थिए, सहकारी लघुवित्तदेखिबाट मिटर सबै मिटर ब्याजी सबै त्यो पीडितहरूलाई चाहिँ पीडा दिने पीडकहरूलाई बाट स्वार्थ लिएर वा कुनै पनि तरिकाबाट संरक्षण पुरानाहरूले गरेका कारणले यो पन्पिएको भने त मैले अघि भनिसकेँ, यो विकसित भएर आएको भने भनिसकेँ। तर अहिले त चाहिँ के छ भन्दाखेरिमा अहिले सरकार त्यो ढङ्गले नगरेर पीडितहरूलाई चाहिँ न्याय दिने खालको कन्सेप्टमा अगाडि बढेको छ भनेदेखि त अब अहिलेको चाहिँ स्थानीय प्रशासनका संरचनाहरूले त केन्द्र गभर्मेन्टले चाहिँ दिएको सर्कुलर अनुसार समाधान उन्मुख भएर जस्टिस दिने तरिकाले काम गर्यो भने त ठाउँको ठाउँ त्यहीँ तल समाधान हुन्छ नि त। त्यता किन सकेन यसले उत्प्रेरित गरेर मोटिभेट गरेर अगाडि बढाउनु? यसमा मलाई सरकारप्रति क्वेसन लागिरहेको छ। अलि राम्रोसँग इनिसिएसन लिएर त्यो तरिकाले यत्र मुभमेन्ट भइरहेछन्, थपमाथि थप थपमाथि थप, त्यतातिर समाधान। एउटा गृहमन्त्रीको कुरा देखेँ मैले अहिले, जुन चाहिँ नि के अरे यो वास्तवमा चाहिँ नि जुन चाहिँ नि सुनसरीको होइन कप्तानगञ्जको घटना जुन हो, त्यहाँ चाहिँ नि अब दुई तिनजना कति अहिले त्यहाँ अन्त गोलबजार कता कता गरेर मान्छे पनि मारिए। त यस्तो अवस्थामा स्वयं गृहमन्त्री त्यहाँ गएर ट्याकल गरेर डिलिङ गरेर उनीहरूलाई मोटिभेट गरेर होइन आफूलाई त खतराको उसमा पनि आफूलाई दाउ लगाएर ती पीडितहरूको घरमा गएर ती चाहिँ होइन मृतकहरूको घरमा गएर होइन त्यो चाहिँ मतलब चाहिँ मतलब घाइतेहरूको घर त्यो सबै चिज त्यहाँ पुगेर फिल्डमै गएर केही दिन बसेर रात दिन लाएर गरेको चाहिँ यो त चाहिँ एक किसिमले भन्ने हो भने कीर्तिमानै जस्तो मलाई लाग्यो। यो मान्छे यो युवासित गृहमन्त्रीसित यो एउटा किसिमको करेज चाहिँ तगडै रहेछ, किनभने समाधान उन्मुख भएको छ, अहिले घटना साम्य गराएको छ, कर्फ्यू आदेश समाप्त भएको छ भनेपछि अब यसलाई गरेको कुरालाई त हामीले चाहिँ नि आत्मसात गर्न र समर्थन गर्न सक्नुपर्छ नि। यहाँ के छ, लौ नौटङ्की गर्यो यो हर्क साङपाङ जस्तो मान्छे त मैले त चाहिँ नि कस्तो खालको हो मैले बुझेको छैन, यो कहीँबाट परिचालित हो कि अथवा चाहिँ नि के हो कि। अब यो सकारात्मक कामलाई पनि लौ नो स्टन्ट गर्यो प्रधानमन्त्री, अरे गृहमन्त्रीले गएर सरकारले गएर जहाँ पायो त्यहाँ वार्ता गर्ने, त्यहाँ गर्ने, यो गर्ने, त्यो गर्ने, स्टन्ट गर्नुहुन्छ भन्छ यार। यो त्यत्रा आगो बल्या त्यत्रा भए ठाउँमा गएर चाहिँ नि उसले चाहिँ त्यत्रा मान्छे मरेका घाइते भएका ठाउँमा गएर सरकारले आफ्नो उपस्थिति दिएर समाधान गर्छ भने त्यसको त तारिफ गर्नुपर्ने होइन र? यो के दिमागको उत्पाद गरिरहन्छ यसले? यो कुरा पनि बुझ्न सकिएन है। यो उत्पादकै लागि चाहिँ जन्मिया, उत्पादकै लागि यहाँ आएको हो रहेछ। अब नत्र भने अब अर्को कुरा हाउसमा अझै गर्दैछ, कराउँदैछ, 3-4 महिना भएको प्रधानमन्त्रीले चाहिँ नि भनेको कुरामा कुनै उद्योग मान्नुपर्ने कुरै छैन। मैले रेकर्डबाट हेरेँ, बुझेँ, सुनेँ। म प्रधानमन्त्री भएपछि हाम्रा चाहिने के अरे चाहिने सिमाना हाम्रो नेपालका तर्फबाट पनि भारतका सिमाना हाम्रो त चाहिने उतातिर लिपुलेक लिम्पियाधुरा उतो गरेकै छ भारतले, त हाम्रा तर्फबाट पनि केही भएको छन् भन्ने कुरा। अच्छा आउ बसौँ, कुरा गरौँ, के छ, कसको छ, के समाधान निकालौँ भनेर त्यो कुरा अगाडि बढाएको, लेटर पत्राचार भएको, उदाहरण भएको रिप्लाई र त्यसपछि अगाडि बढेका कुराहरूलाई आपत्ति जनाइरहेछ, दिनदिनै दिनदिनै आपत्ति जनाइरहेछ। त्यसमा चाहिँ नि कसैले पनि यसले सही कुरा राम्रो कुरो गर्यो भनेर भन्छ, उसले मानेर हुन्छ, कसैले उचाले भरमा विरोध गरे भरमा ती उचालिनेहरूले मानेर हुन्छ र सर्वसाधारण जनताले मान्न पर्यो नि। यसले उचालिरहेको, यसले उफारिरहेको, यसले विरोध गरिरहेको कुरा कति सत्य हो, कति ठिक हो, प्रधानमन्त्रीले भनेको अभिव्यक्ति कति बेठिक हो, त्यो चिज त हेर्ला जनताले, छुट्याउला छुट्याउन। उसले त सही कुरा गरिरहेको छ। एउटा कुरा भनौँ, दृष्टान्तको निम्तिमा भनौँ, सँगै सुतेपछि लात्ती लाग्छ भन्ने एउटा छ नि एउटा कथन, यो सही कुरा पनि त हो। त्यस्तै होइन, त्यस्तै हामी छिमेकी भइसकेपछि प्रकृतिले पनि, खोला नालाले पनि अब कहिले कहाँबाट बग्छ, कहिले कहाँबाट बग्छ, कहिले कताका जग्गा मिच्या हुन्छ, कहिले कता पर्या हुन्छ सीमा, त्यो खोला नालाका सीमा छन् होइन। खोलो उता बग्यो होइन, उता बग्यो, अब चाहिँ नि उताको जग्गा यता छुट्यो, अब खोलो यता बग्यो, यताको जग्गा उता छुट्यो, यो चिज त हुन्छ नि त। त्यस्तो किसिमको तरिकाले होला अथवा चाहिँ नि होइन इन्टेन्सन राखेर नेपालले दादागिरी गरेर मिच्या नहोला रे। उसले पनि त त्यो प्रधानमन्त्रीको भने पनि त्यो होइन नि, होइन सुनेको छु यस्ता कुरा होइन। प्रधानमन्त्री भएपछि को तरिकाले भने तपाईँहरू पनि अचम्म मान्नु होला, म पनि अचम्म मानेको छु, यो के हो होइन भनेर भन्नु। अब कस्तो खालको चाहिँ कुरा, त्यसको विरोध छुट मर्दासम्म यो सरकार रहँदासम्म त्यही काम बाहेक अरू गर्ने हिँड्छ कि त्यही गरिरहन्छ यार। रचनात्मक कुरा, सकारात्मक कुरा, कहीँतिर सुधारको कुरा, राम्रो कुरा। अब एउटा कुनै काम गर्छ, अब झन् झन् जाने 1 करोड 30 लाखको चाहिँ बजेट कलेक्सन गरेर काम गर्छ, 40 लाखमा हुने काम गर्छ, खै 90 लाख कहाँ कहाँ बिलास्यो भनेर इस्यु आइरहन्छन्। तटस्थ त उसको कोही काममा एउटा झोलुङ्गे पुल बनाएकोमा त्यो पनि त तटस्थता देखिन्न, जहाँ छ विवादै छ। एउटा चाहिँ धर्मको चाहिँ के बनाउने होइन मूर्ति राख्ने जुन कुरा छ त्यसमा धेरै नै करोडौँ रुपियाँ उठाएको छ, न्यून पैसाले काम गरेको छ, अरू खै उठाइराखेका देखिन्छ सामाजिक सञ्जालहरूमा होइन। अब क्युआर कोडका बाट चाहिँ पैसा आइरहेको कुराको हिसाबको कुरा पनि आइरहेको हुन्छ। भनेदेखि यो मान्छेको त के छ भने धन्दा कस्तो खालको हो, यस्ता इस्यु किन आउँछन् र चाहिँ नि अब यतातिर गरेको सरकारले गरेको सकारात्मक कामको कदमको पनि नाङ्गिएर त्यो गर्नुपर्ने तरिकाले सिम्बोलिक तरिकाले आफ्ना विचार राख्नु त एउटा कुरा होला। कि हाउसमा गएर चाहिँ ब्यानर नेम प्लेटहरू ल्याएर उद्दण्डता प्रस्तुत गरेर तमम गरेर एउटा मर्यादामा खलल पुर्याएर चाहिँ नि काम गर्नु कति कति सभ्यता हो त्यो, कुन तरिका हो त्यो एउटा विधायकले। त्यसो भए हुनाले यो सबै उच्छृङ्खलता गतिविधिमा उनी सबैबाट इङ्कित भएको देख्छु क्या मैले, हेर्छु मिडिया देख्छु, सुन्छु न्युजहरू। अब यस्तो प्रवृत्ति कहाँसम्म कहिलेसम्म हो क्या? त्यो हुनाले अब यो चिजहरू चाहिँ नि अलि अन्नेसरी बढी भइरहेको हो कि होइन। अब धेरै कुराहरू छ। अब उनले गरेका त्यस्ता चाहिँ कुराहरूलाई अलिकति इस्यु गर्ने कुनै पत्र कुनै मिडियाले गर्ने बेला उसलै ललकारेर देख्छु, तँलाई म यस्ता इन्टरभ्यूले म चाहिँ तँलाई भोलिबाट तेरो पत्रकारितै चाहिँ कोल्याप्स हुने गराइदिन्छु भन्ने अभिव्यक्ति पनि देखिन्छ। अर्काको कुरा डाइजेस्टै गर्न नसक्ने, आफूले जति भने जे भने पनि त्यही ठिक छ भनेर भन्न र भनेर अझ चाहिँ फेस गरेर पनि म ठिक छ भन्ने प्रमाणित गरिदिन्छु, तुल्याउँछु भन्न सक्ने सामर्थ्य एउटा कटुता वाक कटुता भएको भएर होला। तर त्यो कुरामा पनि कति यसले चपाएर गरेको छ, कति सत्य गरेको छ, कति असत्य गरेको छ, कति बनावटी छ, त्यो तौल्दैन मान्छेले, सुन्नेले हेर्नेले। त्यो हुनाले यो चिज नबुझिकन बोल्ने बानी रहेछ। मैले त्यो देखेँ। एउटा होला कुनै कमी कमजोरी के छ, कुनै दिमागी नसा धेरै हुन्छन्, तिनीमध्येको एउटा कुनैले अलिकति लर्किया छ भनेदेखि त काम त लर्केकै गर्छ नि। न अलिकति रिथिङ्क गर्ने तरिकामा जान्न भने त लर्केकै हो कि भनेर पनि मान्छे लिन्छ, कसरी त्यसरी लिइरहेको पनि देखाएको छु मैले मिडियाहरूमा। त्यो भएर यस्तो तरिकाबाट केही मान्छेहरू उच्छृङ्खल उत्ताउलो। अब त्यो चाहिँ ज्ञानेन्द्र शाहीको कुरा होइन पनि, त्यो जापानमा गएर चाहिँ त्यसरी चाहिँ अभिव्यक्ति दिएको कुरा मान्छेले अपाच्य मानेको छ सबैले। अब यो अलिकति भए मान्छेहरूले आफ्नो आफ्नो के का लागि चाहिँ बर्बाद गर्छन् मैले बुझेको या बिक्छन् कि नत्र त्यति नाङ्गो अब जति छ यो पुरानाहरूले गरेका विकृति सच्याउनुको लागि यो गरे, यो सरकारले गरेको काम राम्रो छ, हामी साथ दिन्छौँ भन्दै ज्ञानेन्द्र शाही आज चाहिँ नि खरानी ग्याङ, लुटेरा, सहकारी ठग, सारा चिज अब जो जस्टिफाइडै नभएको कुराहरू, जबकि चाहिँ नेपाल आर्मीले चाहिँ नि अब उसले चाहिँ नि यसमा चाहिँ नि बालेन शाहको चाहिँ नि कुनै किसिमको संलग्नता देखिएन। अब मानवाधिकार आयोगको पनि यसमा बालेन शाहले चाहिँ कुनै किसिमको गरेको देखिएन भनेर जस्टिफिकेसन गरिसकेका छ। तर चाहिँ नि यहाँ कराइरहेछ खरानी ग्याङ, आगो लगाउने यिनीहरू भनेर। अब गाँजा ग्याङ होइन, अब गाँजा भाङ धतुरो कसले खायो कसले खाएन, कसले देखाएको छ अथवा खाएर कहाँनिर त्यसबाट गर्न पर्ने होइन, अब कहाँनिर चाहिँ नि गलत काम गरेको छ त्यो इस्यु गर्ने हो। यसले गाँजा खाएर यो गर्यो होइन, त्यो पनि छैन। त्यो चाहिँ हाइपोथेटिकल कुरा गर्दै अर्कालाई खुइल्याउनु खोज्ने, चरित्र हत्या गर्ने मात्रै यो ज्ञानेन्द्र शाहीको पनि त्यो अभिव्यक्तिमा त्यही देखिन्छ। जस्टिफिकेसन नभएको कुराहरूलाई त्यसरी चाहिँ नि अभिव्यक्ति दिएर सार्वजनिक रूपमा एउटा विधायकले त्यो गर्न हुने हो कि होइन पहिला कुरा होइन। अब त्यो भएर यिनीहरूको चाहिँ अभिव्यक्तिहरू पनि अपाच्य समाजमा भएका देखिन्छन्। अब यी त प्रयोगमा आएका जस्ता देखिन्छन् क्या यिनीहरू, न त किनभने किन उल्ट्यो, हिजो चाहिँ ठ्याक्कै चाहिँ सपोर्ट गर्नेले त्यो आज ठ्याक्कै विरोध र चाहिँ बेप्रमाणित कुराको विरोध। कुन छ प्रमाणित त्यो कुरा? खरानी ग्याङको प्रमाणित गर, उसको प्रमाणित गर, चाहिँ नि गाँजा गजेडीको प्रमाणित गर, त्यही त बोलेको छ। सहकारी ठगको प्रमाणित, यिनी कुनै प्रमाणित भएको कुराहरू हुन्? बेप्रमाणित कुराहरू ल्याएर हिलो छ्याप्नुहुन्छ एउटा गभर्मेन्ट चलाउने दुई तिहाईको सरकार प्रमुखलाई, दुई तिहाई सरकार प्रमुखको पार्टीको सभापतिलाई इङ्कित देखिन्छ नि यिनी कुराहरू त। बुझ्छ बुझ्दैन मान्छेले भन्न खोजेको कुरा त। त्यसले गर्दाखेरिमा यो ज्यादती आपत्तिजनक कुराहरू उछालेर समाज धुमिल्ने काम गर्दा समाज धुमिल्या पनि छैन, जनता धुमिल्या पनि छैन, आफै धुमिल्या छ। भोलि त्यसको रिजल्ट, त्यसको रियाक्सन आज विगतकाले पाए जुन त्यही पाउने हो यिनीहरूले। अब त्यो देख्दैछु म। त्यो हुनाले सकारात्मक कुरा गर, टाइम छ, सुधार्ने कोसिस गर होइन, सत्य र सच्चाइलाई मलजल गर, अब गरेर आफ्नो पनि हित हुने काम गर्न बेस होला। सुझाव मेरो एउटा यो अति आपत्तिजनक व्यक्तिले समाज धुमिल्या छ, हल्लाएको छ। अब रह्यो कुरा आन्दोलन कहीँ भनिसकेँ मैले मचाउने र अब यथार्थमा यो सरकारबाट हामीले न्याय पाउँछौँ कि भनेर दुई थरी छ त्यहाँ कोसिस गरेका छ त्यो पीडितहरू त्यहाँ। अब यो विषयमा सरकारले स्थानीय निकाय मोबिलाइज गरेर या ल छुट्टै थप चाहिँ नि त्यहाँ चाहिँ नि एउटा स्थानीय तहमै स्थानीय समस्यालाई हल गर्नको लागि थप जिम्मेवारी दिएर अथवा कमिटी समिति केही बनाइदिने हो कि त्यसो गरेर समाधान दिन कोसिस गर्नु नि त। यथार्थपरक ढङ्गले भोलि फरक पऱ्यो भनेपछि तैँले बुझाउलास् भन्ने तरिकाले त्यो निकायलाई च्यालेन्जिङ तरिकाको चाहिँ जवाब दिएर गराउन सक्नु पऱ्यो। केन्द्रमा आएर यो कसरी सम्हाल्न सकिन्छ यस्तो भयो भने सबैतिर। त्यसो भएर यो चिज अलिकति अब रह्यो कुरा अर्को अगुवाहरूले चाहिँ नि अहिले चाहिँ जुन यत्रा चार्ज यत्रा व्यथिति गरिरहेछ, यो त यो सरकारको कमजोरी ठान्छु म त। अब त सक्दैन भने उनीहरूले लल्काइरहेछन्, हिलो झ्यापिरहेछन्, उनीहरूका पहाड हिमाल सगरमाथा जत्रा उनीहरूकै चाङ देखाउँछ विकृतिका। अनि यो सरकारले चाहिँ नि यसो छुन खोजे जस्तो गर्न खोजे जस्तो अनि यो छुटाउन खोजे जस्तो देखिन्छ। यो हो भने त यो सरकारको एक ठाउँमा त मैले कसैले भनेको थिएँ, यो सरकार र विगत बालकृष्ण न्यौपानेले भन्नुभयो यो सरकार र पुरानो सरकारहरूमा कुनै भिन्नतै छैन, त्यही गरिरहेछ यसले पनि जो पुरानोले गरिरहेको थिए। अझ उहाँले त थपेर भन्नुभएको छ आर्थिक लेनदेन गरेर यिनीहरूलाई टच गरे जस्तो गर्ने, आर्थिक लेनदेनमा छोड्ने भइरहेछ भन्नुभयो। अब यो के हो, यहाँ पुग्यो आशंका मान्छेको के यो सरकारको नेचर त्यस्तै हो र? हामीले त यो सरकार शुद्ध विशुद्ध तरिकाले न्याय दिन्छ, यसले गलत गर्दैन, देश बनाउँछ भनेर आजसम्म यसको चाहिँ वकालत, यसको चाहिँ मतलब चाहिँ एउटा तारिफ गर्दै यसको प्रशंसा गर्दै आइराखेका थियौँ। छोटो भिडियो बनाएर होस् अथवा आफ्नो मिडियामा कहीँ केही उल्लेख गरेर होस्, कहीँ बोलेर होस्, कहीँ न केही होस्, त्यो गरिरहेको थियौँ हामीहरूले त। मैले त त्यसै गरेको थिएँ। तर आज यस्ता चार्ज सोचिनलाई मलाई पनि असजिलो लाग्न थाल्यो। अब पैसा लेनदेन मान्छे समाउँछ, टच गरे जस्तो गर्छ, पैसा आर्थिक कारोबारको उसबाट छोड्छ पो भन्दैछ नि त बालकृष्ण न्यौपाने वकिलले त भन्यो के त्यस्तै हो त? आशंका त्यहाँ जन्मिन थाल्यो। त्यो हुनाले बार बन्धन गरेर सबै चिज गरेर सबै तरिका मिलाएर अगाडि काम गर्न पर्यो र नतिजामुखी गराएर देखायो भने अर्को सावधान हुन्छ, समाजले चाहिँ अँ गर्यो भन्छ। अब यसबाट यस्ता टिप्पणी आउन्नन्, आशा गर्न थाल्छ।
यो सरकारले गर्छ भनेर। अब नतिजामुखी गरान्न, सबै टच गर्दै छोड्दै डाम्दै छोड्दै डाम्दै छोड्दै के हो आर्थिक कारोबारमा त्यस्तो गरे हो कि त भन्नु लाग्यो। सोच है, मैले यो सरकारलाई चाहिँ यो कुराहरू आएको छ कहीँ कतै कसैले अब जस्तो कहीँबाट पनि यो कुराहरूलाई चाहिँ नि अलिकति चाहिँ नि आत्मसात गरेर त्यसपछि वास्तवमा नतिजामुखी ठिक ढङ्गको हुने गरेर काम गर, समन्वय गरेर काम गर, सबैले जित्ने काम गर। कोही नेपालीले हार्ने कहिले जित्ने गर्न आवश्यक पनि छैन। नेपालले जितोस् नेपालीले जितुन् न, सबैको विन विन होस् न। उनी अब अति ठुलो महा अपराधलाई तदनुरूप होइन भने सामान्यतयालाई तदनुरूप गरेर पुनः भोलि रिपिट नहुने तरिका अपनाएर खोसिएका गुमेका सम्पत्ति राज्यका छन् भने तिनलाई चाहिँ कसरी हो त्यो चाहिँ नि व्यवस्थापन गर्नेतर्फ मिलाएर गए त सब निकास आउँछ नि त। यो सरकारको पनि अलिकति चाहिँ नि विज्ञ अलि पुराना पाका मान्छेहरू, फटाफटिचर होइन, फटाफटिचरहरू जस्तो फटाफटिचरहरूले हामीलाई पनि सल्लाहले हामीलाई उनीहरूलाई फटाफटिचर भनिरहेछ, उनीहरूले हामीलाई चाहिँ बुढापाकासम्म हाम्रो सल्लाहले हामीसित काकाल हामीसित गर भने उनीहरूलाई एक्सन कसरी गर्ला, त्यसले होइन सकारात्मक सल्लाह कसरी देला। तर त्यस्ता नभएर चाहिँ विज्ञहरू जुन चाहिँ छन् यथार्थपरक ढङ्गले अध्ययन गरिरहेका हेरिरहेका र तदनुरूप चाहिँ नि जाँदाखेरिमा के अरे जस्टिस हुन्छ, अब पीडित वर्गहरूले न्याय पाउँछ, समाज सुध्रिन्छ, चुहावट रोकिन्छ, त्यसपछि सुरुपुरु बजेट प्रयोग भएर देश विकास गर्न सकिन्छ भन्ने मतियारहरू मतैक्यता भएका त्यस्ता शुद्ध विशुद्ध अनुभवी भएका पुराना पाका मान्छे त्यस्ताहरूको सल्लाह लिएर पनि त गर्न सकिन्थ्यो। अगाडि मैले केही कुराहरू बताएँ पीडितहरूको विषयमा, त्यसरी जाँदा पनि समाधान उन्मुख हुन सक्ला। यो सङ्घमा केन्द्रमा मात्रै भारी बोक्न पर्ने स्थिति नरहला, स्थानीय निकाय किन्छ हो, त्यसरी पनि जान सकिन्छ। कतिपय कुराहरू चाहिँ नि अब जस्तो अगुवा बिथोल्ने होडल्ने जम्मै च्यापसम्म हुनु पऱ्यो कि जिब्रो बिथोल्ने र होडल्ने उद्देश्यबाट मात्रै गर्न पाइन्छ, त्यहीँबाट भएको छ कतिपयको हो नै त्यही। अस्तिको विद्रोह त्यत्रा भए फेरि हुन्छ, फेरि हुलदङ्गा गराउने भनी त रहेछन्, आओ आन्दोलन गरौँ, 5-7 लाख उतारौँ मान्छे, आओ आन्दोलन आन्दोलन ओडैबाट केपी प्रचण्डले त सार्वजनिक घोषणा त गरिरहेछन्, यो बिग्रियो यसलाई यसरी सुधारौँ, सबै कन्भिन्स हुने गरी ल्याउ न, केही प्रचण्ड पनि मान्ने कुरो आउँछ। त्यो त छैन, बेतुका तरिकाले यो सरकार ढालौँ रे एकै दिनमा आन्दोलन, यस्ता कुरा गर्नेहरूलाई त्यही सुनेर यो सरकार बस्ने हो र? त्यही भएर यसको कमजोरी देखिरहेछ यो कुराहरू, यस्तै कुराहरू जे गरे हुने रहेछ। पकड्यो एक दिनमा, अस्ति दुर्गा प्रसादलाई आज साँझ पकड्यो, भोलि आज छोड्यो, भोलि त छुट्याएको छ अदालतले, एकदम छैन थुनामा नराख्ने भनेर। के अर्थ हो त्यो? के गरे हो, गरे जस्तो गरे हो कि? 16औँ पल्ट भयो अरे थुनामा पनि, अरू त पूर्ववतहरूको पालामा हो होइन, अब केपीको पालामा, सुशीला कार्कीको पालामा थुनेकै त छ नि त। अहिले फेरि यिनका पालामा पनि त्यस्ता कुरा, अहिलेको सरकारको पालामा पनि के उद्देश्यलाई गरे, त्यसमा त पुरानो त्यहीले पनि भने होला, यस्ता कुराले पनि भने होला, विगत र चाहिँ वर्तमान सरकारहरूमा कुनै भिन्नता छैन भन्न लाए। अब तर वास्तवमा के हो भने यथार्थ त के हो भनेपछि मेकानिजम पुरानाले बनाएको भए हुनाले त्यहाँबाट त्यस्तो जस्टिस आएको हो। वास्तवमा पूर्वाग्रही जस्टिस कतिपय कुरामा, कुन कुरामा यहीमा एप्रोप्रिएट म भन्दिनँ, अधिकांश कुरा त्यस्तो देखिन्छ। त्यसो भएर अब त्यहाँ हामीले सुधार कसरी गर्न सकिन्छ, त्यसमा विलम्ब गऱ्यो भने नतिजा यस्तै आइरहन्छ, अनि यो सरकार के हुन्छ, घाइते हुन्छ। यसले चाहिँ नि असफल असफल असफल, पटक पटक असफल भयो भने त असफल सिद्ध हुन जान्छ नि त। त्यसका कारणले यो सरकारको साग छ, क्रेडिट गुम्छ, अब जनताको आशा निराशामा परिणत हुन्छ। हाम्रो चिन्ता समाज सुधार होला, विकास होला, राम्रो भएर जाला, सधैँ होला भन्ने चिजमा तुषारापात हुन्छ। हाम्रो चिन्तन यति हो, यो विषयलाई अत्यन्त ख्याल गरेर होइन के गरिकन व्यवस्थापन गर्न सकिन्छ। छनक त उतिखेर देखिहाल्छ नि, बार बन्धन गरेर तौर तरिका मिलाएर व्यवस्थापन गर्ने, सबैले जित्ने गरी गर्ने, देशले जित्ने गरी गर्ने को छनक दिनु पर्यो यो सरकारलाई मेरो सुझाव। र विगतकाहरूलाई पनि यो तौर तरिका अपनाउन सकेर यसले म्याच्योर्नेस देखाएर त पारेर गऱ्यो भनेदेखि विगतकाहरूलाई चाहिँ नि धेरै नै ठुलो चाहिँ अभिशाप हुने देखिन्छ। त्यसबाट थोरै जोगिनको निम्तिमा, हल्का हुनको निम्तिमा पनि विगतकाले यस्ता कुराहरूलाई बुझेर चलेर त्यो एहसास जनताले पाउनु पर्यो क्या। अकर्मण्यले गर्छु भने आजको डिजिटल युगमा के गरिरहेछ, कसले के भनिरहेछ, के उद्देश्य कहीँ छिप्छ र?
सर्वाङ्ग नाङ्गो देख्ने युग छ, जे छ भित्र देखिनुबाटको सबै कुरा भनेपछिलाई अब पनि अझै लटमट हुँदैन, आघात हुन्छ, हानि हुन्छ। सोच्नु पर्यो। अब युवाले मान्दैन त्यो चिज, होइन? पुरानाहरूले पनि त्यो सोचेर आफूलाई रिथिङ्क गरेर चलेमा बेस होला। सरकारले पनि अब यो अपरिपक्वता जस्तो देखिने एक्सिडेन्ट भइरहने जे काम गर्दा पनि यसलाई बारबन्धन र बाँधछाँद गरेर यथार्थमा जान पर्यो, सबैलाई समन्वय हुने गरेर जान पर्यो। देशको लागि यसले राम्रो काम गर्यो सबैलाई चाहिँ भन्ने महसुस हुने गरी जान पर्यो र मात्रै चाहिँ नि नतिजा आउला, नत्र यस्तै अलमल अलमल देखिने मात्रै हो। यति भन्दै म आज छोटो यो चाहिँ कुराहरूलाई यहीँ बिसाउँछु। फेरि अर्को चरणमा फेरि प्रस्तुत हुँला। नमस्ते, म देवीराम खनाल।